हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म हाइकिङको लागि डाँडामा जाँदैछु। यो मेरो ग्रुप चाहिँ यति छ। हामी लगभग दुई घन्टामा चाहिँ पुग्छौँ होला। अहिले 6:15 भयो, जाँदैछौँ हामी। म पनि छु यसरी हल्का खानेकुराहरू पनि झोलामा बोकेर, झोलामा चाहिँ मेरो छोराले बोकिरहेछ। अहिले हामी चाहिँ यस्तो ठाउँमा पुग्यौँ।
त्यो नगर
यहाँनिर छेउमा एउटा मन्दिर छ।
गाडीमा तल इटरीमा हेर्नु जाउँ न, कोसमा लगेर
मेरो छोरा चाहिँ कुद्दै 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 ऊ पर पुगेको छ।
10 गाडी उसलाई।
अहिले हामी जाँदै गरेको चाहिँ त्यो माथिको डाँडा, यहाँ एउटा घर छ, यहाँ जाने लगभग 2 घन्टामा चाहिँ पुग्छौँ होला। हेलो गाइस, हिँड्नु चाहिँ लास्टै गाह्रो भयो। जङ्गलमा जाँदैछु म। जङ्गल चाहिँ यस्तो छ। मेरो पछि पछि एउटा आइज आइज एउटा मेरो साथी पनि भेटाएको छु, आउँदैछ। मेरो टोली चाहिँ त्यहाँ पुगिसक्यो। साथीहरू, म हिँडेर आएको चाहिँ त्यहाँ तलबाट आमा 1 घन्टा आधी भयो हिँडेको, अझैसम्म पुगेको छुइनँ। यस्तो बाटोबाट आएको, पसिना आएर छप्प भइसक्यो। त्यो पर तुवालोले छेकेको चाहिँ इटरी होला, इटरी त्यो बाटो आउँदैछु। यस्तो बाटो छ, जङ्गल यस्तो छ। त्यहाँ पुगेर भ्यू देखाउँछु। साथीहरू, तपाईँहरूलाई कसलाई आफ्नो पहिलाको कुराहरू याद आयो यसरी दाउराको थुप्रो देख्दा? मलाई चाहिँ एकदम पहिलाको याद आयो। यो चाहिँ चिलाउनेको दाउरा रहेछ, बाटोमा दाउरा काटेर राखेको रहेछ। अब बल्ल पुग्नु लागे म। ऊ पर त्यहाँबाट आएको,
यो दुईवटा बाइकलाई हाम्रो त्यहाँ मान्छे आउँदैछ, 500 रुपियाँ दिएर यहाँसम्म ल्याइदेऊ न भन्यो भने ल्याइदिन्छ होला। 500 हो।
यस्तो बाटोमा हिँड्दै आएको, यस्तो ठाडो उकालो, बाफ्रे बा। हामी त्यहाँ तलबाट आएको।
पल्लोपट्टि रमाइलो छ नि। अनि उयो हो नि त, के अरे
म चाहिँ गर्मीले ठाडै उकालो, आम्मामा यस्तो म जाँदैछु। तल एउटा मेरो भाइ पनि आउँदैछ। उफ, अब यहाँबाट माथि भेलेटार धनकुटा बजारको कहाँ निस्किन्छ अरे।
सब बाइकवाला आउने है।
बिहान 6 बजे हिँडेको, 8 बज्यो। पहाडको माथि माथि घुम्दै उडेर पुगेपछि अब अहिले भाले काटेपछि बनाउँछु, फेरि आउँछु साथीहरू, पर्खिँदै गर्नु ल। टेकु, अ टेकु, दरो कुदेर आइस
एक्सन
सेकमुरी फुकेन फुङ्गेन फेक्दै। हामी चाहिँ त्यहाँबाट आएको, ती टाढा नि, बाफ्रे बा। हामी यहाँबाट आएको, ती turning and turning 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 and turning, त्यताबाट यताबाट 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 अब त्यो डाँडामा पुग्नु।
टर्निङ।
भनेर हिँडेको, जाँदैछ हो।
यहाँ मैले टर्निङ भयो नि, यति साह्रो घुमेर आउनुपर्छ नि।
साह्रै टर्निङ रहेछ, 2 घन्टा लाग्दो रहेछ नि त हौ। साथीहरू म चाहिँ टक्क आइपुगेँ। यो रिसोर्टको नाम के हो भाइ?
यो एक्सन रिसोर्ट भन्छ।
साले एक्सन रिसोर्ट चाहिँ भन्दैन होला। टक्क आएर एउटा रेडबुल खाएको, अब भाले काटी खाने आइपुगेँ म। यहाँबाट चाहिँ भेडेटार सबै देख्छ। यहाँ यस्तो ठाउँ छ, आइपुगेँ। यो चाहिँ धरान 4 को लास्ट पोइन्ट होला। त्यो डाँडा यति धेरै आलु रोपेको रहेछ यहाँ, आलु बारी, लसुन बारी, के के बारी रहेछ। यस्तो गाउँ छ, यस्तो दामी छ। त्यहाँ तल देखिने चाहिँ धरान 0 पोइन्ट हो। तलबाट हेर्थेँ, आज चाहिँ आइ नै पुगेँ। के छ भाइ?
आइपुग्नु भयो। ठिकै छ।
आइ नै पुगेको नि। यो के रे होटल, यो रिसोर्टको नाम चाहिँ के हो?
पवित्र बिहानी रिसोर्ट।
पवित्र बिहानी रिसोर्ट। पवित्र बिहानी रिसोर्ट रे यहाँ। हामी यहाँ आइपुग्यौँ। अझै बन्दै रहेछ, नयाँ रहेछ।
बन्दैछ,
यहाँ चाहिँ सिस्नु चाहिँ बनाइदिनु हुन्न भन्यो भने?
हामी बनाइदिन्छौँ भन्नुभयो।
ए ल बनाइदिनु न सिस्नु, कति धेरै बाटोभरि सिस्नु, बाफ्रे बाफ।
हामीसँग सिस्नै खेती छ।
ए हो, ल दामी बनाइदिनु है ल।
हजुर, सिस्नो केमा बनाइदिनु?
मस्याम हालेर दाल हालेर कुन चाहिँ मिठो हुन्छ?
मस्यामसँगै मिठो छ
ल लु मस्याम लाएर बनाइदिनु ल।
हुन्छ। रोपेको छ।
आज चाहिँ साथीहरू सिस्नु बारी, सिस्नुको खेती छ अरे, अनि सिस्नु र मस्याम खाने भाइले बनाइदिनुहुन्छ। अनि मिठो लाग्यो भने म तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूलाई यदि खानु मन लाग्यो भने यहाँ माथि डाँडामा आएर तपाईँहरूले पनि सिस्नु र मस्याम खानु सक्नुहुन्छ। म चाहिँ यहाँ आइपुगेको छु। अब भाले काटेको पनि लगाउँछु है त।